यदि फर्दर स्टडीको लागि जर्मनी आउँदै हुनुहुन्छ भने ब्लक एमाउन्ट त चाहियो, चाहियो भने त यहाँ कहाँबाट पाइयो त नि, खोज्न पऱ्यो नि कसले केमा बनाउने भनेर। र एउटा मात्रै भए त हुन्थ्यो, 10-15वटा छन् ब्लक एमाउन्टको प्रोभाइडर, कुन ठिक होला? जो पायो त्यहाँ पठाउनु त भएन, 18 लाख 20 लाख पठाउने कुरो हो, लिएर च्वाइट भागिदियो भने त भागिदियो भागिदियो नि। त्यहीको बारेमा आज हामी यस भिडियोमा कुरा गर्नेछौँ, कुन हुन् जर्मनीका टप ब्लक एमाउन्ट प्रोभाइडर र कुनमा पठाउँदा पैसा सुरक्षित हुन्छ र धेरै बेनिफिट पाइन्छ भनेर। त्यसैले यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र यस भिडियोमा आज म टप 2 ब्लक एमाउन्ट प्रोभाइडर जर्मनीको बारेमा कुरा गर्नेछु, त्यो फिन्टिभा र एक्सपर्टीको, र दुईटा बिच हामी कम्पेरिजन गर्नेछौँ र कुन लिँदा ठिक होला भनेर मैले बताउने छु लास्टमा। त्यसैले लागौँ अब हामी भिडियोतर्फ। अब कुन लिँदा ठिक होला त भन्ने बारेमा चाहिँ मैले यहाँ 4-5वटा फिचरहरू राखेको छु, त्यसको आधारमा बताउने छु हजुरहरूलाई। हजुरहरूले आफै डिसाइड गर्न सक्नुहुन्छ लास्टसम्ममा कुन लिँदा ठिक हुन्छ भनेर चाहिँ। अब सबभन्दा सुरुमा कुरा गरौँ एकाउन्ट ओपनिङ एकाउन्ट। दुइटैमा हजुरहरूले सजिलै एकाउन्ट खोल्न सक्नुहुन्छ। दुइटैको लागि बेसिक डकुमेन्टहरू चाहिने गर्दछ हजुरहरूलाई। एउटा पासपोर्टको डिटेल्स र बेसिक एजुकेसनल डिटेलहरू भइसकेपछि कुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ, कहिलेको इन्टेक हो, त्यति बेसिक डिटेल हालिसकेपछि सजिलै एकाउन्टहरू खोल्न सक्नुहुन्छ दुइटै फिन्टिभा र एक्सपर्टियोमा। र दुइटैमा खुल्न र कन्फर्मेसनको लागि चाहिँ एक दिनसम्म लाउने गर्दछ। एक दिन अफिस एकाउन्टमा चाहिँ हजुरहरूको एकाउन्ट खुल्नेछ। र अर्को चिज सेकेन्ड पोइन्ट भनेको ट्राभल इन्सुरेन्स। के हुन्छ भने एम्बेसीले हामी इन्टरभ्यू दिन जाँदाखेरि या पछि ट्राभल इन्सुरेन्सहरू हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ र त्यो चाहिँ दुइटै फिन्टिभा र एक्सपर्टियोले एक ब्लक एमाउन्ट खोले बापतै हजुरहरूलाई दिएका हुन्छन्, हजुरहरूले त्यसैबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। यो दुइटैमा फ्रिली एभाइलेबल हुन्छ। अर्को भनेको हुन्छ हेल्थ इन्सुरेन्स। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ जर्मनीमा। हेल्थ इन्सुरेन्स चाहिँ उता एम्बेसीले पनि मागेको हुन्छ भने अर्को चाहिँ यता हामीले युनिभर्सिटीमा पनि प्रोभाइड गर्नुपर्छ। त्यसैले हेल्थ इन्सुरेन्स चाहिँ दुइटैले प्रोभाइड गर्छन्। प्रोभाइड गर्छन् भन्दा पनि दुइटैको आफ्नो अर्को अर्को कम्पनीसित कोलाबोरेसन छ। एक्सपर्टियोको के के छ भने टिकेसित कोलाबोरेसन छ भने अर्को फिन्टिभाको भनेको बार्मरसित कोलाबोरेसन छ। त्यसैले दुइटैले आफ्नो कोलाबोरेसन जुन कुन जुनको छ त्यसैको हेल्थ इन्सुरेन्स प्रोभाइड गर्छन्। हजुरहरूले यहाँ आइसकेपछि एक्टिभेट गर्ने मात्रै काम हो। र अर्को भनेको चाहिँ ब्याङ्क एकाउन्ट। हजुरहरूले पैसा उहाँ पठाइदिइसकेपछि एक्सपर्टियोमा त हुन्छ, तर ब्याङ्क एकाउन्टभित्र चाहिँ पैसा हुन्न। अब के हुन्छ भने एक्सपर्टियोले चाहिँ आफ्नै एउटा ब्याङ्क एकाउन्ट र अरू प्रोभाइड गर्छ। यहाँ आइसकेपछि हजुरहरूले सुरुमै चार छुट्टै ब्याङ्क एकाउन्ट खोल्न चाहिँ पर्दैन एक्सपर्टियोको खोल्दै हुनुहुन्छ भने हजुरहरूले चाहिँ, किनकि उसले आफ्नै एउटा ब्याङ्कसित कोलाबोरेसन गरेको छ, त्यसैले उसले आफैले चाहिँ ब्याङ्क एकाउन्ट प्रोभाइड गर्छ। अनि तर फिन्टिभाको लागि चाहिँ एक्टिभेट गर्नको लागि सुरुमा हजुरहरूले यहाँ आइसकेपछि एउटा ब्याङ्क एकाउन्ट चाहिँ खोल्नुपर्छ, उसले चाहिँ ब्याङ्क एकाउन्ट प्रोभाइड गरेको हुँदैन। र म्याक्सिममले के गर्छन् भने यहाँ आइसकेपछि ब्याङ्क एकाउन्ट चाहिँ खोल्न सबैले खोलेकै हुन्छन् र खोल्नै पर्छ। एक्सपर्टीले दिए पनि नदिए पनि हामीले एउटा एक्स्ट्रा ब्याङ्क एकाउन्ट खोल्छौँ र एक्सपर्टियोमा हजुरहरूले आफ्नो ब्याङ्क एकाउन्ट नै राख्न पाउनुहुन्छ। यो होइन कि त्यसले जुन दियो त्यही राख्नुपर्छ भन्ने। हजुरहरूले यदि खोल्न छ भने आफ्नै पनि राख्न पाउनु यदि, किनकि आउने बित्तिकै हामीले ब्याङ्क एकाउन्ट खोल्न चाहिँ गाह्रो हुन्छ, किनकि हामीले सिटी रजिस्ट्रेसन नगरेसम्म, ट्याक्स इन्सुरेन्स नम्बर नपाएसम्म हामीले चाहिँ ब्याङ्क एकाउन्ट खोल्न मिल्दैन। त्यसैले एक महिना कुर्न पर्छ त्यो पुरै प्रोसेसको लागि यदि फिन्टिभाकोबाट गर्दै हुनुहुन्छ भने। तर एक्सपर्टियोबाट गर्दै हुनुहुन्छ चाहिँ आउने बित्तिकै हजुरहरूले के गर्न पाउनुभयो भने एक्टिभेट गर्न पाउनुभयो र हजुरको जुन ब्याङ्क एकाउन्ट एक्सपर्टियोले दिएको छ त्यसमा एक हप्ताभित्र नै पैसा आउने गर्दछ। त्यसैले यदि एक्सपर्टियोबाट हजुरहरूले गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले सजिलै ब्याङ्क एकाउन्ट यहाँ आएर एक्टिभेट गर्न पनि सक्नुहुन्छ र हजुरहरूको एकाउन्टमा पैसा उत्तिखेरै आउँछ। यो भनेको चाहिँ फिन्टिभामा एउटा सानो यही प्रब्लम छ, हामीले पहिले ब्याङ्क एकाउन्ट हुन्न यहीँ आएर बनाइदिनु पर्छ। र एक्टिभेट गर्नको लागि गाह्रो त दुइटैमा मध्ये कुनैमा नि हुन्न, त्यही हो। एक्सपर्टियोले पहिल्यैदेखि ब्याङ्क एकाउन्ट दिएको हुन्छ र त्यही भएर डाइरेक्ट हामीले एसएसएस गरेर आएर दुई तिनवटा बटनहरू दबाएपछि सजिलै एक्टिभेट हुन्छ। फिन्टिभामा चाहिँ ब्याङ्क एकाउन्ट बनाएर ब्याङ्क एकाउन्ट डिटेल दिन पर्यो, त्यति हो गाह्रो भनेको, नभए चाहिँ यसमा पनि त्यति गाह्रो चाहिँ केही पनि छैन। अनि यही पाँचवटा पोइन्ट थिए जुन भनेको फिन्टिभा र एक्सपर्टियोको बारेमा। र दुइटैबाट क्यासब्याक पनि आउँछ। यदि हजुरहरूले कसैको रिफरल लिएर खोल्नुभयो भने एक्सपर्टिबाट पनि क्यासब्याक आउँछ र फिन्टिभाबाट पनि क्यासब्याक आउँछ। र त्यो पनि हेर्नु होला, किनकि लिएर पछि कसैकोबाट रिफरल लिइहाल्नुभयो भने चाहिँ हजुरहरूलाई फाइदा हुन्छ, किनकि फ्रीमा 20-25 युरो आउँछ भने किन नलिने हो र। यिनै चार पाँचवटा पोइन्टहरू थिए जुन हेरेर हजुरहरूले डिसाइड गर्न सक्नुहुन्छ कि कुन लिँदा हजुरहरूलाई ठिक हुन्छ भनेर। तर हालैबाट फिन्टिभाले चाहिँ इन्कम स्टेटमेन्ट पनि देखाउन माग्न थालेको छ। नेपालमा चाहिँ हाल म आउने इन्टेकबाट फिन्टिभाले मेरै दुई तिनवटा साथीहरूलाई चाहिँ इन्कम स्टेटमेन्ट पनि हाल भनेर भनेको छ। यदि हजुरहरूले इन्कम स्टेटमेन्ट बनाउनु भएको छ भने चाहिँ ठिकै हो, नभए चाहिँ म जस्तै ब्याङ्क स्टेटमेन्टको भरमा मात्रै आउनुभएको छ भने चाहिँ हजुरहरूलाई फिन्टिभाबाट भ्यालिडेसन गर्न चाहिँ गाह्रो हुन्छ। त्यसैले एक्सपर्टियोबाटै बनाएको ठिक भन्छु म चाहिँ। नत्र चाहिँ अरू केही गाह्रो त थिएन, हालैबाट यो इन्कम स्टेटमेन्ट माग्न थालिसकेपछि फिन्टिभाबाट चाहिँ हल्का भ्यालिडेसन गर्न चाहिँ हल्का गाह्रो भइरहेको छ, अरू चाहिँ ठिकै थियो। गर्छु हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने र मैले तल डिस्क्रिप्सनमा आफ्नो एक्सपर्टियो एकाउन्टको रिफरल लिङ्क राखिदिएको छु। यदि हजुरहरूले त्यो युज गरेर एकाउन्ट खोल्नुभयो भने चाहिँ यहाँ आएर 25 युरोसम्म बोनस पाउन सक्नुहुन्छ। मन लाग्यो भने युज गर्नुहोला र फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई